दर्शक, काठमाडौँ महानगरपालिकाले यतिखेर बजेटका लागि पूर्व तयारी गरिरहेको छ। पूर्व तयारी गरिरहँदा काठमाडौँ महानगरपालिकाको विभागीय प्रमुख र महाशाखा प्रमुखहरूलाई स्थानीय तहको बजेटसँग सन्दर्भित रहेर अभिमुखीकरण तालिम प्रदान गरिएको छ। यो प्रसङ्गबाट कार्यक्रम सुरुवात गर्नेछौँ।
काठमाडौँ महानगरपालिकाले विभागीय प्रमुख तथा महाशाखा प्रमुखका लागि बजेट चक्र र स्थानीय शासन कार्य सम्पादन मूल्याङ्कन प्रणाली सम्बन्धी अभिमुखीकरण कार्यक्रम सम्पन्न गरेको छ। योजना अनुगमन तथा मूल्याङ्कन एकाइद्वारा आयोजित सो कार्यक्रममा स्थानीय तहको बजेट तर्जुमा, योजना निर्माण, सेवा प्रवाह र कार्य सम्पादन मूल्याङ्कनलाई प्रभावकारी बनाउने विषयमा छलफल गरिएको थियो। कार्यक्रममा नेपाल सरकारका पूर्व मुख्य सचिव डाक्टर सोमलाल सुवेदीले स्थानीय सरकारलाई आत्मनिर्भर र परिणाममुखी बनाउन बजेट तथा योजना कार्यान्वयनलाई प्रभावकारी बनाउनु पर्ने बताउनुभयो। उहाँले स्थानीय तहले स्रोतको सही व्यवस्थापन गर्दै विकास योजनालाई जनताको आवश्यकतासँग जोड्नु पर्नेमा जोड दिनुहुँदै कार्यपत्र प्रस्तुत गर्नुभएको थियो।
आन्तरिक नियन्त्रण प्रणाली कार्यान्वयन गर्ने, बढीमा 25% पुँजीगत खर्च र रकमान्तर भनेको छ, सूचना प्रविधिको प्रयोग गर्ने भनेको छ। यो त अब बिस्तारै बढाए पनि छ, अब वडामै धेरै गइसकेको छ। प्रशासनिक सङ्गठन र कर्मचारी दरबन्दी जुन जखा 83मा विभिन्न शर्त रहेको छ, स्रोत सुनिश्चितता गर्नु पर्यो, दिगो हुनु पर्यो भन्ने। अब यहाँ त समस्या छैन होला, कतिपय ठाउँमा चाहिँ दायित्व सिर्जना धेरै छ। भोलि तपाईँको अवकाश कोषको लागि व्यवस्था छै छैन होइन, त्यो भएन भने पछि चाहिँ त्यो धेरै त्यो दायित्वको कुराहरू छन्। अब यो कर्मचारीको पनि कोर र नन कोर छुट्याउनु पऱ्यो कि सधैँ चाहिने नहुन सक्छ कतिपय होइन। अब बैठकमा अनुगमन समितिको प्रतिवेदन पेस गर्ने भनेको चाहिँ यो प्रोसेस त भएकै होला।
कार्यक्रममा श्रम तथा रोजगार मन्त्रालयका उपसचिव जनकराज शर्माले स्थानीय शासन कार्य सम्पादन मूल्याङ्कन प्रणाली अर्थात् एलजी पासबारे प्रस्तुति दिनुहुँदै सेवा प्रवाहलाई पारदर्शी, उत्तरदायी र मापन योग्य बनाउन स्पष्ट मापदण्ड आवश्यक रहेको उल्लेख गर्नुभयो। उहाँले स्थानीय तहको कार्य सम्पादनलाई व्यवस्थित र प्रभावकारी बनाउन नयाँ मूल्याङ्कन प्रणाली लागू गरिएको धारणा राख्नु भएको थियो।
सुधारको पछि के कहाँबाट गरिन्छ, काम गर्ने ठाउँ पनि खोज्नु पर्यो। यसले चाहिँ गर्दाखेरि हामीले यो चाहिँ हाम्रा एउटा सूचक निर्धारण गऱ्यौँ भने काम गर्ने ठाउँ देखिन्छ भन्ने हिसाबबाट पनि यसलाई सूचक निर्धारण गरिएको छ। अब यो हासिल गर्नु छ है हामीले भन्ने भइसकेपछि काम गर्ने बाटो पनि हुँदो रहेछ भन्ने हिसाबबाट छ भने अर्को यो सङ्घीयता कार्यान्वयनमा सहजीकरण र समन्वयको बाटो सङ्घीय सरकारले पनि के गरेको छ त भन्ने हिसाबले स्थानीय तहले यो विषयमा हामीले सहजीकरण गरेका छौँ भन्ने एउटा बाटोको हिसाबबाट यसलाई हामीले उद्देश्य चाहिँ 5-6 वटा राखेर चाहिँ यो कार्यविधि निर्माण भएको छ। अब अहिले मैले अघि पनि भने हजुरहरूलाई मूल्याङ्कनको क्षेत्र ठ्याक्कै अहिले हामीले चाहिँ राष्ट्रिय योजना आयोगले बनाएको स्थानीय तहको लागि बजेट तर्जुमा दिग्दर्शन छ र सरकारका सबै तिनै तहका सरकारका कार्यक्षेत्रलाई चाहिँ विभाजन गरेको छ। त्यो जुन 5वटा क्षेत्र जसरी गरेको छ अहिले हामीले त्यसरी बनायौँ। पहिला चाहिँ अलिकति ह्यापाजाली मैले अघि नै भने त्यो हिसाबबाट 5वटा क्षेत्र जस्तो हामीले हेर्दा सुशासन तथा संस्थागत विकासको सन्दर्भबाट अहिले त हामीले बजेटमा हेऱ्यौँ भने चाहिँ थियो होइन।
पहिला 10वटा शीर्षक थियो हुन्छ।
अहिले चाहिँ अब सबैतिरबाट सङ्घीय योजना आयोगको यो फर्मेट हो।
बजेट यो फर्मेटमा ल्याइयो, बजेटको फर्मेट।
अहिले सङ्घीय योजना आयोगको हजुरले योजनाको दस्तावेज हेऱ्यो भने पनि सेक्टर डिफाइन चाहिँ समग्र सेक्टर सब सेक्टर यो सेक्टर चाहिँ यसरी 5वटै छ, ठ्याक्कै त्यो 5वटा छ। त्यो विशेष एकरूपता पनि भयो, तिनै तहको सरकारको बिचमा एकरूपता पनि यसले चाहिँ हासिल गर्छ भन्ने हिसाबबाट सुशासन तथा संस्थागत विकासभित्र राख्यौँ। यसमा हामीले यो सुशासन र संस्थागत शासनभित्र योजना तथा बजेट राखिया छ।
कार्यक्रममा काठमाडौँ महानगरपालिका भवन व्यवस्थापन समितिका संयोजक तथा काठमाडौँ महानगरपालिका वडा नम्बर 11 का वडा अध्यक्ष हिरालाल तण्डुकारले सङ्घीय राजधानी काठमाडौँ महानगरपालिका र भौगोलिक विकटताका कारण पूर्वाधार विकास गर्न नसकेका स्थानीय तहलाई एउटै सूचकबाट मूल्याङ्कन गर्नु व्यवहारिक नहुने धारणा राख्नुभयो। उहाँले स्थानीय तहको अवस्था, स्रोत र आवश्यकतालाई आधार मानेर मूल्याङ्कन प्रणालीलाई अझ व्यवहारिक बनाउनु पर्ने बताउनुभयो।
महानगरपालिकाको अलग्गै नियम हुनुपर्छ थोरै, अनि अरू नगरपालिका र गाउँपालिकाको अर्कै हुनुपर्छ भनेर बहसमा लिएर आएको थिएँ। लिएर आउँदाखेरि संविधानमा लेख्ने मान्छेहरूले लेखेको पनि थियो, तर किताबमा आउँदाखेरि आएन। अनि पछि प्रश्न गरेँ, यो किन आएन भन्दाखेरि हामीले दिएको हो, छापेर आउँदाखेरि दिएन, हतार हतार भयो, हामीले चाहिँ छाप्नु पर्यो भन्ने कुरो संविधानविदहरूले, संविधान लेख्नेहरूले भन्ने के। अब हामीले जुन कुरा मैले भने नि, अब महानगरपालिका र गाउँपालिकाको एउटा नियम हुन्छ, त्यो हुँदैन। त्यसलाई परिवर्तन तपाईँले कसरी ल्याउन सकिन्छ गरौँ। अब त्यो तपाईँले ल्याउनु के अरे जुन निकायमा जानुपर्छ जहाँ जानुपर्छ हामी पनि जाउँला, तपाईँसँगै जाउँला। म चाहिँ नि खालि वडामा बसेर काम गर्ने मान्छे होइन।
हजुर हो,
यसले गर्दाखेरि महानगरपालिकालाई के नियम चाहिन्छ त्यो जसरी अहिले महानगरपालिकाले तपाईँले देखाएकोमा कतिवटा महानगरपालिका अहिले चाहिँदै चाहिँदैन, हुँदै हुँदैन, हुँदैन।
हुँदैन।
त्यही कारण त्यहाँ राखेर त्यो तपाईँले 123वटा लिएर आएर के काम गर्ने महानगरपालिकाको विषयमा। यसले गर्दाखेरि हामीलाई महानगरपालिकालाई उचित व्यवस्था गर्नको लागि यो कार्यक्रम हामीले चाहिँ तपाईँले बनाइदिनु पऱ्यो। अनि महानगरपालिकाले एउटा के भयो भने वितरणमुखी कार्यक्रम भयो, एउटा चाहिने नचाहिने। म त जहिले पनि अब बोर्डमा बसेर त्यो उसमा पनि भनिरहेको छु, यो लुटको धन फुफुको सराधी भन्छ नि, यस्तै भयो। अनि अर्को के भयो भने हामी बजेट बनाउँछौँ तर कमाउने तारतिर छैन। जसरी अहिले हामीले कर उठाउन सक्यौँ, लिनेसँग चाहिँ नि लिइरहेका छौँ, नलिनेसँग नतिर्नेसँग लिएकै छैन। अनि नलिनेसँग नतिर्नेसँग के भइरहेछ भनेदेखि ज्येष्ठ नागरिकको भरमा ज्येष्ठ नागरिक, अनि ज्येष्ठ नागरिकहरूमा पोषण भत्ता अनि त्यो के के भत्ता भनेर दिइरहेको हुन्छ बा। अनि जसले कर तिर्दैन, जसले चाहिँ तपाईँको के भन्छ त्यो पेन्सन खाइरहेको छ, उनीहरूले पोषण भत्ता किन दिने? अनि जसले चाहिँ घर भाडा तिर्दैन, घर तिर्दैन, विभिन्न तरिका उनीहरूले जानेछ, किन तिर्दैन भन्ने कुरो सिकाउन आउँछन्। यस्ता पनि तपाईँले चाहिँ ल्याउनु पर्यो। महानगरपालिकालाई अलग्गै चाहिन्छ भन्ने मेरो भनाइ हो।
कार्यक्रममा काठमाडौँ महानगरपालिका राजस्व विभागका प्रमुख दीपक अधिकारीले बजेट तर्जुमाका विषयमा जिज्ञासा राख्नु भएको थियो।
हाम्रो चाहिँ म्यापिङ गरेर इभ्यालुएसन गर्ने त भन्छ, तर के छ भने पँधेरोबाट पानी लिएर आउनु कति घन्टा लाग्छ, कति समय लाग्छ भनेर छ।
होइन, आफूले गरेर गर्नु पर्यो।
विद्यालय जानको लागि कति मिनटमा पुग्छ विद्यालय भन्छ, स्वास्थ्य चौकी जान कति मिनटमा पुगिन्छ भन्छ।
अब यो त विद्यालय।
त्यहीभित्र हाम्रो इभ्यालुएसन हुन्छ क्या सर।
विद्यालयको सबैभन्दा सुधार।
सरकारले यसअघि कार्यान्वयनमा रहेका स्थानीय तह संस्थागत क्षमता स्वमूल्याङ्कन, वित्तीय सुशासन, जोखिम मूल्याङ्कन तथा स्थानीय आर्थिक विकास मूल्याङ्कन प्रणालीलाई एकीकृत गर्दै स्थानीय शासन स्वमूल्याङ्कन कार्यविधि 2082 लागू गरेको हो। नयाँ प्रणाली अन्तर्गत सुशासन, सामाजिक विकास, आर्थिक विकास, पूर्वाधार विकास तथा वातावरण र विपद व्यवस्थापन गरी 5 मुख्य क्षेत्रमा आधारित 100 सूचक मार्फत स्थानीय तहको कार्य सम्पादन मूल्याङ्कन गरिने व्यवस्था गरिएको छ।